स्वागत छ मेरो नयाँ अर्को ब्लगमा है। म चाहिँ अहिले कतारतिरको रोडतिर दौडिरहेको छु अनि आज घाम लागिरहेछ। हिजो चाहिँ हुस्से लागेर यो बाटो केही देखिँदैन थियो, अहिले चाहिँ पुरै घाम लागिरहेछ। अहिले बिहानको 6:30 भयो, राम्रै घाम लागिरहेछ। हिजो चाहिँ हुस्सेले गर्दा खासै केही देखिएको थिएन, हेर्न सक्नुहुन्छ है। कतातिर घाम, यता पूर्वबाट घाम आइरहेको छ टुटुङ टुटुङ। अनि अहिले यस्तो छ, चिसो चिसो मौसम छ कतारमा, खासै गर्मी छैन, शीतल शीतल छ, राम्रै छ भन्नु पर्यो। अनि अहिले म काममा हो। अब एउटा धेरै भएको ब्लग नहालेको, एउटा ब्लग हाल्नु पर्यो भनेर। यो चाहिँ अहिले म कतारको सल्वा रोड हो, साउदी बोर्डर जाने अबु समरा भन्ने बाटोतिर जाँदैछु है। रमाइलो छ है, देख्न सक्नुहुन्छ। यता मजरा साइडतिर आइयो, यहाँ मजरा साइडतिर आइपुग्यो। यता चाहिँ खासमा पुरै खाली जग्गा छ होइन, पुरै यता घरहरू हुन्न, यो कतारको गाउँ हो। अनि यहाँ चाहिँ ऊँट खेती, बाख्रा खेती, यस्तै यस्तै सब्जी खेती सबै हुन्छ। यहाँनिर ऊँट पाल्ने, बाख्रा पाल्ने, भेडा पाल्ने, च्याङ्रा पाल्ने त्यस्तो छ है। अगाडि उसे पनि आउँदैछ, देख्न सक्नुहुन्छ। यता चाहिँ यो ऊँट खेती हुने ठाउँ चाहिँ यो हो, यो साइड चाहिँ ऊँट खेती हुन्छ पुरै। यहाँ चाहिँ ऊँट, बाख्रा, ऊँट हेरिराख्नु होला, त्यहाँ हेर्नु हिँड्दैछन् ऊँट है, हिँड्दैछन्। मजाले म देखाइदिन्छु। यस्तो छ है, अगाडि यस्तो छ, पुरै बाटो खाली छ अनि रमाइलो छ। हल्का डाँडा काँडा छ, ओह्रालो हल्का हल्का उकालो। अब यहाँ नेपालको जस्तो पुरै पहाड त छैन, अब त्यस्तो चिन्डे डाँडाहरू छ। अब यहाँ यतापट्टि हेर्न सक्नुहुन्छ ऊँट खेतीहरू छ नि, त्यो सबै यी भनेका चाहिँ ऊँट हेर्नुहोस्। यतापट्टि घाम छ, राम्रो छ, पुरै सुक्खा डाँडा छ है, यस्तो छ। यो चाहिँ हामी साउदी जाने बाटो हो, यता एउटा बाटो हो, यो साउदी जाने हो, सल्वा रोडको अबु समरा भन्ने ठाउँतिर जाँदै हो। यस्तो छ बाटो है। यहाँनिर छ ऊँटहरू, यता यो साइड भनेको पुरै ऊँट, खसी, बाख्रा, भेडा, कुखुरा फार्म, अलिक पर उता सब्जी खेती यस्तै थियो है। यस्तो छ है। उता डाँडा अलिकति चिन्डे डाँडा छ यो। अब यो पहिला यहाँ समुद्रै थियो होला, सुकेर यस्तो भएको हो कि के हो है। यस्तो छ है बाटोहरू। जे होस्, कुहिरो नलाग्दा राम्रै देखिन्छ, कुहिरो लाग्दाखेरि तनाव छ है। यहाँनिर चाहिँ यहाँ कति किलोमिटर छ साउदी भन्ने यहाँ साइडबाट हेर्न सकिन्छ यो बोर्डमा। यहाँ यो बोर्डमा देख्न सक्नुहुन्छ साउदी, किङडम अफ साउदी अरेबिया अब 21 किलोमिटर छ है यहाँनिर। यस्तो छ, यो डाँडा छ है, यस्तो डाँडा डाँडा। यो हाम्रो सिन्धुलीको चिन्डे डाँडा झन् रातो माटो जस्तै जस्तै देखिन्छ।
तिरबाट आएर रमाइलोको लागि, घुम्नको लागि होइन। अब यहाँ यतापट्टि यस्तो छ, काँडा काँडा पुरै खाली ठाउँ हुन्छ। यता चाहिँ खासै गाडी हुन्न, बिहान बेलुका यही हेभी ट्रकहरू मात्रै हुन्छ बेलुकातिर। अब अहिले बिहान खासै केही छैन। यता यस्तो छ, यता यस्तो छ, खुला बाटो छ। पर कुहिरो लागे जस्तो देखिँदैछ अलिक पर, देख्न सक्नुहुन्छ कुहिरो लागे जस्तो देखिँदैछ। म अब यतापट्टिबाट देखाइदिँदैछु। अब यतापट्टि पुरै ऊँटको बजार छ, ऊ पर चरिरहेका छन्, ऊ पर देख्न सक्नुहुन्छ। घामले केही देखिएन। ऊ त्यो चाहिँ पर देखिएको रिसोर्ट हो यहाँको। यो साइड भनेको परको यो रिसोर्ट हो है। यो चाहिँ पुरै रिसोर्ट हो, यहाँ समुद्रको छेउको यो रिसोर्ट हो। यहाँदेखि कहाँसम्म छ, यहाँदेखि यता परसम्म छ। बाटो पनि पुरै नागबेली बाटो, घुमेको बाटो छ। यो चाहिँ यता रिसोर्ट हो, रिसोर्ट जाने बाटो चाहिँ यहाँ छ, सलवा रिसोर्ट भन्ने ठाउँ हो यो। यताबाट जान्छ यो चाहिँ, यहाँ पर छ रिसोर्ट, पर यता रिसोर्ट देखियो। अब हामी जाँदैछौँ यता। पूर्वको घाम आएर यता मेरो फेसपट्टि चाहिँ केही देखिरहेको छैन। यता यस्तो जङ्गल सङ्गल छ। रुख बिरुवा भएको ठाउँलाई नेपालमा जङ्गल हुन्छ, जङ्गलमा हाम्रो रुखै रुख हुन्छ। यहाँ चाहिँ बलुवाघारीलाई जङ्गल भन्दो रहेछ। यो चाहिँ पुरै जङ्गल होइन। अब यहाँको जङ्गल भनेको बलुवाघारी, रेगिस्तान नै बलुवाघारी नै यहाँको चाहिँ जङ्गल। अब 12 किलोमिटर छ है यहाँबाट। अब यो समुद्र साइड आइपुग्यो। यो चाहिँ यता पुरै समुद्र साइड हो। अब यो साइड समुद्र छ, यहाँ बाटो भइगयो। यतापट्टि चाहिँ देखिएन, यतापट्टि चाहिँ डाँडा छ हल्का। यो चाहिँ यताको समुद्री भाग भयो, यस्तो छ है। अब हामी बोर्डर आइपुग्यो। त्यो पर देखिएको चाहिँ बोर्डर हो। पारिपट्टि देखिएका टावरहरू चाहिँ साउदी साइडका हो, यता वारीको कतार साइडको भयो। त्यहाँ एउटा राउन्ड अबाउट छ, राउन्ड अबाउटबाट उता साउदी, यता कतार। यो भन्सार कार्यालय हो यो चाहिँ है। अब हामी फाइनल्ली आइपुग्यो। यो साइडमा देखिएको यो चाहिँ कतारको इमिग्रेसन भन्सार कार्यालय कस्टम। र मेरो यात्रा भनेको यो पर देखिएको टावरदेखि घुमेर फर्किने। अब उता जान पाइँदैन, उता जानलाई अब के छ प्रोसेस थाहा भएन। यो चाहिँ लास्टै बोर्डर सिमाना यस्तो छ यहाँको होइन। पर वरिपरि तार जाली लाएर कम्पाउन्ड घेरेको छ यता र उताबाट, त्यो म देखाइदिँदैछु। अब यहाँबाट म चाहिँ यो पेट्रोल पम्पमा पुगेर फर्किने हो। यो चाहिँ बोर्डर साइडमा चाहिँ यस्तो छ। ट्रकहरू पारी जानेहरू अब जाँचपास लिएर सबै गरेर जाने होला। अब बोर्डरको अन्तिम पेट्रोल स्टेसन भनेको यहीँ हो। अब यहाँदेखि उता छैन। मेरो चाहिँ यो पेट्रोल पम्पमा थोरै काम थियो है, काम सकियो। अब यहाँ बोर्डरमा आइपुग्यो म यहाँबाट फर्किँदैछु। यहाँबाट म फर्किँदैछु। ऊ त्यो अगाडि देखेको साउदी भयो। अहिले म बोर्डर साइडमा छु। यहाँ यो चाहिँ अन्तिम इन्डिङ बाटो यही हो। अब यहाँदेखि चाहिँ उता जाँदैन, यता फर्किनुपर्छ। उयो तारजाली लाएको घेरेको बोर्डर साइड भयो, केएसए लेखेको। अब केएसए उता, यता अब सुम्रा। यो हाम्रो कतारको एउटा नगरपालिका अल रयान म्युनिसिपालिटी हो होइन। अब यहाँबाट चाहिँ उता चाहिँ उ त्यो इमिग्रेसन चाहिँ यो हो। उता जाने चाहिँ भन्सार चेक गर्ने, त्यहाँ कतारको पुलिसले चेक गर्छ। यो राउन्ड बोर्डबाट उता सबै फर्किने हो। यसरी घुम्ने ठाउँ छ यहाँ। राउन्ड बोर्डबाट यसरी घुमेर फर्केर अब back to Doha, back to Doha. यहाँ अहिले म यो साइडबाट उता गएर आएँ। अब ब्याक टु दोहा फर्किनु पऱ्यो। 95 किलोमिटर रहेछ दोहा यहाँबाट। यी ट्रकहरू अब भन्सार पार गरेर बसेका हुन्। अब अहिले सबै एकैचोटि निक्लिने होला सायद। अब म फर्किँदैछु यता। Welcome to Al Rayyan municipality. यो अल रयान नगरपालिका पर्ने रहेछ यतापट्टि। यसरी सक्यो। खासै केही छैन बोर्डरमा, यता चहलपहल यस्तो केही हुन्न। आयो त्यहाँ गाडी इन्ट्री गराउनु छ, उनीहरूको के प्रोसेस छ गयो फुत्त। नेपाल जस्तो झ्याउ पनि छैन क्या यहाँ कतारीहरूलाई। यो बाटोबाट साउदी जाने, बहराइन जाने, कुवेत जाने र दुबई जाने सबै यही बाटो युज गर्छ। यही बाटोबाट आउँछ। दुबईबाट पनि साउदी हुँदै यही बाटो कतार छिर्छ। बहराइन त यहीँ छेउमै भएको, बोर्डर टाँसिएको यो साउदी भएको। साउदीबाट अलि 100 किलोमिटरदेखि उता गएपछि साइडमा बहराइन जाने बाटो छुट्टिने रहेछ। म्यापमा हेरेँ मैले, गुगल म्यापमा हेरिरहेको थिएँ। अब यहाँबाट साउदीको रियाद भन्ने ठाउँ जाँदाखेरि लगभग 300 किलोमिटर रहेछ। त्यही 300 किलोमिटर पार गर्नलाई त्यो 3 घन्टा 3.5 घन्टा लाग्ने रहेछ गाडीमा। अब यहाँ 120को हाइवे छ है। अब 120को रोडमा यो 120 कुदाउने भने 140, 50, 60 कुदाउँछन्, 200सम्म हानिदिन्छन्। जहाँ क्यामेरा देख्यो त्यहाँ हल्का ब्रेक हान, फेरि बतासतिर कुदिहाल्छन्। मौसम राम्रो छ। यतापट्टि अघि उतापट्टि साइडमा समुद्र थियो भने अब यतापट्टि साइडमा चाहिँ डाँडा काँडा छ। अब मेरो यो पेट्रोल पम्पमा पनि काम छ एकछिन। अब म यो पेट्रोल पम्पमा छिर्छु है। यहाँ चाहिँ पेट्रोल पम्पमै सबै थोक हुन्छ कि, यता ग्यारेजदेखि सपिङ गर्ने मार्केटदेखि लिएर रेस्टुरेन्ट सब पम्पमै हुने क्या। यतातिर चाहिँ जे चाहिए पनि पम्पमा छिरेपछि पाइयो। गाडी बिग्रियो भने पनि यहीँ भइगयो, तेल हाल्नेदेखि लिएर सबै व्यवस्था छ। यहाँको पेट्रोल पम्प चाहिँ यस्तो छ है। मेरो चाहिँ यो सिद्रा मार्केटमा काम छ यहाँनिर। एकछिन यहाँ तपाईँहरूलाई सिद्रा मार्केटमा काम सकेर म आउँदैछु। यो मार्केट आयो। मेरो चाहिँ यो पेट्रोल पम्पको काम सकियो है। अब म यहाँबाट ब्याक हुँदैछु। मेरो काम चाहिँ यहाँ अकुतमा अलिअलि काम हुन्छ, 5 मिनट 10 मिनट त्यस्तै काम सकेर अब फेरि म ब्याक हुँदैछु। यस्तो छ मौसम, आज कस्तो घाम लागेछ। यहाँ चाहिँ हाइवेदेखि अलि भित्रपट्टि चट्ट कति मजाले बाटो बनाएर चाहिँ भित्रपट्टि पेट्रोल पम्प खोले हुने रहेछ। यस्तो भित्र छिर्नुपर्छ पम्पको लागि। अब उपर हाइवे भइगयो होइन। यहाँबाट म निक्लिँदैछु, फेरि अगाडि अर्को पेट्रोल पम्प आउँछ, त्यहाँ काम हुन्छ। 20 किलोमिटर 25 किलोमिटर दुरीमा पेट्रोल पम्प छ होइन। अब यहाँबाट हाइवे पक्रिने हो। त्यो काम सक्दै आउँदाखेरि अहिले चाहिँ यतापट्टि यो चाहिँ यस्तो भने देखाउन जाँदैछु। यो साइड भनेको अघि म उताबाट आएको साइड हो, पुरै समुद्र छ त्यो साइड होइन। अघि आएको चाहिँ उतापट्टिबाट हो, यताबाट यता पुगेर होइन, परबाट त्यो पल्लो बाटो आएँ। अब त्यहाँबाट यता पुगेर यतापट्टि यस्तो डाँडा थियो, ए यस्तो डाँडा काँडा छ होइन। यो साइड चाहिँ पुरै डाँडा काँडा छ यो यस्तो। अब उतापट्टि समुद्र छ यो साइड, यता समुद्र छ। यहाँ अगाडि ट्रक कुदिरहेको छ। यो यता लाइनको त्यो बिजुलीको त्यो मोटो हाई भोल्टेजको पावरको यता छ। अब यसरी जाँदै हो।